नमस्कार, आजको खबर अन्वेषण चन्द्रागिरी नगरपालिकामा कवाडीको करमा कसरी भयो 5.5 करोड रुपियाँ भ्रष्टाचार? सुशासनको नारा अलापेर नथाक्ने मेयर घनश्याम गिरीले कसरी बनाए घोटलाको सेटिङ? उनको योजनामा को को बने सारथी? यसको खास खुलासामा केन्द्रित हुनेछ। हामीले कवाडी करमा भएको घोटलाको पर्दाफास गरेसँगै उत्पन्न भएको तरङ्ग र मेयर विरुद्ध अख्तियारमा परेको उजुरी समेत कार्यक्रममा प्रस्तुत गर्नेछौँ। कसको सेटिङमा भयो चन्द्रागिरीमा 5.5 करोड भ्रष्टाचार? कवाडीको करमा भएको घोटलाको पर्दाफासपछि वडा अध्यक्षहरूले समेत मागे हिसाब, अख्तियारमा पुग्यो उजुरी।
राजस्व एक रुपियाँ पनि हिनामिना गर्न पाइँदैन।
महालेखाको रिपोर्टले भन्छ चन्द्रागिरीले कर उठाएको एक ठेली रसिद नै गायब छ।
कर दस्तुरहरू असुल गर्दाखेरि पनि त्यहाँ छपाई गरेका ठेलीहरू चाहिँ कुनै पाइएको छैन।
कवाडी करको 5.5 करोड घोटलामा को को छन् संलग्न? तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, सत्य स्वीकार्ने होइन, बरु चोरले ठुलो शोर गरे झैँ गरेर ठुल्ठुलो आवाजमा गल्ती ढाकछोप गर्नेहरूको बिगबिगी छ यहाँ। र चन्द्रागिरी नगरपालिकाका कर्मचारी र अधिकारीहरूले यही गरिरहेका छन्। कवाडीको करमा 5.5 करोड घोटला भएको तथ्य हामीले सार्वजनिक गरेपछि तर्सिएका उनीहरूले धम्की दिन थालेका छन्। छानबिन गर्छु भन्न त परको कुरा, संदिग्ध र भ्रमपूर्ण समाचार भन्दै डङ्का पिटिरहेका छन्। जनतालाई भ्रमित पार्न अनेकन चलखेल गरिरहेका छन्। खाने बेलामा ग्वाम्म खाना आँखा नदेख्ने चन्द्रागिरीका मुख्य जिम्मेवारहरू जब सत्य बाहिर आयो तब धम्की दिइरहेका छन्। चोरले ठुलो शोर गरे झैँ गरेर हल्ली खल्ली गरिरहेका छन्। उनीहरूको धम्की र आक्रोश केवल चोरलाई चोर भन्दा रिस उठे भन्दा फरक छैन, जुन कुरा हामीले प्राप्त गरेको थप तथ्य र महालेखाको रिपोर्टले समेत पुष्टि गरिदिएको छ। र कवाडी करमा भएको घोटला योजनाबद्ध थियो भन्ने कुरा पनि हामीले प्राप्त गरेको थप विवरणले प्रमाणित गरेको छ। मेयर घनश्याम गिरीकै योजनामा कसरी ठेक्का रद्द गरेर अमानतमा कवाडीको कर उठाइयो, कसरी डिजाइन बनाइयो र यो डिजाइनमा को को संलग्न भएर के के गरे, हेर्नुहोस् यो रिपोर्टमा।
बेथितिको चाङ लाग्दै गएको काठमाडौँको चन्द्रागिरी नगरपालिकामा योजनाबद्ध रूपमा कवाडी करमा 5.5 करोड घोटला गरेको तथ्य फेला परेको छ। मुख्य अधिकारी, कर्मचारी र बिचौलियाको सेटिङमा वस्तुको तौल र नाम नै परिवर्तन गरेर करोडौं रकम झम पारेको भेटिएको हो। सेटिङमा ठेक्का रद्द गरेर अमानतमा 11 महिनासम्म कवाडीको कर उठाएका उनीहरूले 5.5 करोड हिनामिना गरेको तथ्य हामीले गत साता सार्वजनिक गरेका थियौँ। उनीहरूले कसरी योजना बनाएर घोटाला गरे, त्यसमा को को संलग्न थिए भन्ने सम्बन्धमा हामीले थप तथ्य फेला पारेका छौँ। यो योजना सफल पार्न मेयर घनश्याम गिरीले सबैभन्दा पहिला ठेक्का नै रद्द गराए। नगरपालिका आफैले अर्थात् अमानतमा कवाडीको राजस्व उठाउने योजना बनाए र त्यही अनुसार उनले वडा नम्बर 12 का तत्कालीन वडा अध्यक्ष प्रकाश श्रेष्ठलाई कवाडी कर समितिको संयोजक बनाए। त्यसपछि आफू निकटका आसेपासेलाई थप योजना बनाउन खटाए। दैनिक ज्यालादारी, करार र स्थायी कर्मचारी गरेर 23 जनालाई परिचालन गरे। त्यसको सुपरिवेक्षण गर्न प्रमुख प्रशासकीय अधिकृत निरज पौडेल, राजस्व शाखा प्रमुख नुवानन्द दोमासीलाई मात्रै जिम्मेवारी दिएनन्। स्वकीय सचिवका रूपमा रहेका आफ्नै भतिज भुवन गिरीलाई समेत नियुक्त गरे। हेर्नुहोस् यो टिप्पणी र आदेश। कानुनी रूपमा मेयरको स्वकीय सचिवलाई राजस्व उठाउने काममा खटाउन पाइँदैन, तर मेयर घनश्याम गिरीले आफ्नो डिजाइन सफल पार्ने मुख्य पात्रको रूपमा आफ्नै भतिज अर्थात् स्वकीय सचिवलाई परिचालन गरेका छन्। त्यसो त भुवनसँगै मेयर गिरीलाई यो योजनामा साथ दिने मुख्य पात्रका रूपमा नगरपालिकाका खरदार अष्टकुमार महर्जन र बिचौलियाको काम गर्दै आएका विक्रम नकर्मी पनि हुन्। नकर्मी र महर्जनलाई मेयरले रसिद नियन्त्रक नै बनाएका छन्। नगरपालिकाको निर्णय बेगर नै शिवकुमार श्रेष्ठलाई पनि रसिदको हर्ताकर्ता बनाएको छ।
कवाडी करमा भएको गडबडी बाहिर नजाओस् भनेर रसिद नियन्त्रक बाहेक अन्यलाई रसिद काट्न समेत निषेध गरिएको छ। यो पत्र हेर्नुहोस्। मेयरका भतिज भुवन गिरी, खरदार अष्टकुमार महर्जन, विक्रम नकर्मी र शिवकुमार श्रेष्ठसँगै यो योजनामा मुख्य भूमिका खेल्ने अरू 3 नाइके चाहिँ वडा नम्बर 12 का वडा अध्यक्ष प्रकाश श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत निरज पौडेल र राजस्व शाखा प्रमुख नुमानन्द दोमासे हुन्। सम्पूर्ण कागजात उनीहरूले नै मिलाएका हुन्। यसरी मेयर गिरीकै योजनामा भित्र बाहिर सबै सेटिङ मिलाएर 11 महिनासम्म चन्द्रागिरी नगरपालिकाले अमानतमा कवाडी कर उठाएको थियो, ताकि 2077 चैत 10 गतेको 97औं नगर कार्यपालिकाको बैठकले ठेक्का मार्फत कवाडीमा 3 महिनामा 6 करोड उठाउने निर्णय गरेको थियो। यो हेर्नुहोस्। नगर कार्यपालिकाले मासिक 2 करोड उठाउने भनेर निर्णय गरे अनुसार 11 महिनामा 22 करोड रुपियाँ उठ्नुपर्ने हो, तर 12 करोड मात्रै उठेको भनेर बाँकी रकम अपचलन गरिएको छ। बिल अनुसार नै 5.5 करोड घोटला गरेको भेटिएको छ। योजनाबद्ध रूपमा रकम अपचलन गरे पनि मेयर घनश्याम गिरी भने केही थाहा नभए जसरी मात्रै बसेका छैनन्, पानीमाथि ओभानो बन्न खोजिरहेका छन्। दोष कर्मचारीहरूमाथि थुपार्दै उनी भन्छन्, यदि कुनै अनियमितता भएको रहेछ भने दोषी कर्मचारीहरूमाथि कारवाही गरौँला।
यदि त्यस्तो किसिमको छ भने नगरपालिकाले त्यस्ता किसिमको कारवाही यदि छानबिनमा भो रहेछ भने होइन, हामी हेर्दैछौँ। यसमा नगरपालिकाको मेयर फोरम पनि छ र नगरपालिकाको आफ्नो पनि प्रशासन छ। त्यो प्रशासनमा यस्तो कुराहरू यदि छ भन्ने कुरा रहेछ भने म छानबिन गर्दैछु। छानबिनमा यदि पऱ्यो भने म कर्मचारीहरूलाई माथि कारवाही गर्छु। यदि नगरपालिकाले अराएर गराएका त्यस किसिमका कर्मचारीहरूबाट यस किसिमका फल्टहरू फेला पार्छन् भने हामी त्यसमाथि कारवाही गर्छौँ।
आफू चोखिन अनेकन प्रपञ्च गरेका मेयर गिरीले कवाडी करको डकुमेन्ट नै दुई थरीको बनाएका छन्। एउटा मेयर फोरम, महालेखा, मिडिया र अन्यले मागेको अवस्थामा दिनको लागि र अर्को आन्तरिक भागबण्डा मिलाउनको लागि तयार पारेका छन्। मेयरले जति नै चोखिन खोजे पनि उनका गतिविधि र डकुमेन्टले यहाँ योजनाबद्ध रूपमा भ्रष्टाचार भएको छ भनेर बुझ्न खासै गाह्रो छैन। कसको भूमिका के थियो? प्रमुख प्रशासकीय अधिकृत निरज पौडेल। प्रमुख प्रशासकीय अधिकृत निरज पौडेलले कवाडीको कर सङ्कलन घोटालालाई संरक्षण गर्ने र कर्मचारीले फर्जी कागजपत्र बनाउन र मिलाउन सघाउने कार्यमा संलग्नता देखिन्छ। राजस्व प्रमुख नुमानन्द दोमासे। चन्द्रागिरी नगरपालिकाका राजस्व प्रमुख हुन् नुमानन्द दोमासे। नगरपालिकाले कवाडीमा के कति राजस्व सङ्कलन गर्यो भनेर विवरण माग्न जाँदा दिन मिल्दैन भन्ने यिनले राजस्व दाखिला गर्दा एउटा रकम र वास्तविक उठाएको रकम अर्को बनाएर राजस्व हिनामिना गर्न सघाएका थिए। पूर्व वडा अध्यक्ष प्रकाश श्रेष्ठ। पूर्व वडा अध्यक्ष श्रेष्ठ यिनै हुन् जसले हामीलाई मेयरसँग यस विषयमा कुरा गर्न जाँदा हामीमाथि जाइलाग्दै धम्की दिएका थिए। यिनै पूर्व वडा अध्यक्षको संयोजकमा नगरपालिकाले कवाडीको कर उठाउने काम गरेको थियो। नगरमा कवाडीको कर उठाउने मुख्य नाइके रहेका यिनले राजस्व घोटालामा यिनको पनि ठूलो हात रहेको तथ्यहरूले पुष्टि गरेको छ। अष्टकुमार महर्जन। अष्टकुमार महर्जन पदले खरदार हुन्, तर चन्द्रागिरी नगरपालिकामा राजस्व शाखाको सहायक प्रमुखको जिम्मेवारी पाएका छन्। कवाडी कर सङ्कलन कार्यमा उनको भूमिका रसिद नियन्त्रकका रूपमा रहेको छ। कवाडी कर घोटालामा यिनी बिल मिलाउने काममा सक्रिय थिए। भुवन गिरी। मेयर घनश्याम गिरीका भतिजा हुन् भुवन गिरी। उनी मेयरको स्वकीय सचिव पनि हुन्। यिनलाई मेयर गिरीले नै टिप्पणी उठाएर कवाडीको कर उठाउने काममा लगाए। बाहिर भित्र सबैतिर रेखदेख गर्ने जिम्मा यिनको थियो। भित्र बाहिर सबै चाँजो पाँजो उनले नै मिलाएका थिए। विक्रम नकर्मी। विक्रम नकर्मी पूर्व वडाध्यक्ष प्रकाश श्रेष्ठका पार्टनर हुन्। कवाडीको कर उठाउने मुख्य संयोजक रहेका प्रकाशको विश्वासिलो पात्र भएर काम गरेका यिनले सक्कली बिल र नक्कली बिल बीच सेटिङ मिलाउने काममा सक्रिय थिए। सँगै यिनले रसिद नियन्त्रण गर्ने काम गर्थे। यिनका पछाडि अन्य 4 जना मानिसहरूलाई परिचालन गर्थे। भोला बुर्लाकोटी। कवाडी कर घोटालामा अष्टकुमार महर्जनपछि यिनको पनि भूमिका उत्तिकै छ। अझ भनौँ, चन्द्रागिरी नगरपालिकामा कवाडी कर सङ्कलन गर्ने हर्ताकर्ता मध्ये यिनी पनि एक हुन्। नेपाल आर्मीका रिटायर बुर्लाकोटी पछिल्लो समय वडा नम्बर 12 का पूर्व वडाध्यक्ष प्रकाश श्रेष्ठसँग मिलेर ठेक्कापट्टाको काम गर्दै आएका छन्। कवाडी कर सङ्कलनमा यिनले अष्टकुमार महर्जनको विश्वासिलो पात्र भएर काम गरे। नकर्मीले सबै कामको जिम्मेवारी नै बुर्लाकोटीलाई दिएका थिए। बुर्लाकोटीले बाहिर फिल्ड सम्हाल्थे भने भित्रको कागजी काम नकर्मीले मिलाउँथे।
रुँदैमा वा छाती पिटेर चिच्याउँदैमा सत्य छिप्दैन र धम्कीदेखि सत्य डग्दैन। सत्य यही हो कि चन्द्रागिरी नगरपालिकामा कवाडीको करमा करोडौं रुपैयाँ भ्रष्टाचार भएको छ।
त्यो पनि मेयर घनश्याम होइन, धनश्याम गिरीको योजनामा। तथ्यले यही भन्छ। कवाडीको नाम र तौल नै परिवर्तन गरेर मेयर फोरमको आँखामा छारो हालेर योजनाबद्ध रूपमा तह तहमा सेटिङ मिलाएर 5.5 करोड रुपियाँ घोटाला गरिएको छ। जुन कुराको सङ्केत महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदनले पनि गरेको छ। महालेखाले उजागर गरेको तथ्य र अख्तियारमा परेको उजुरी देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ र आजको श्रृङ्खलामा चन्द्रागिरी नगरपालिकामा भएको कवाडीको करको घोटलाको थप रहस्य उद्घाटन गरिरहेका छौँ। राम राज्य बनाउँछु भन्दै हिँडेका मेयर घनश्याम गिरी जब धनश्याम बन्ने दौडमा हिँडे, त्यही बिन्दुबाट सुरु भएको थियो कवाडीको करमा भ्रष्टाचारको खेल र उनकै योजनामा तह तहमा सेटिङ मिलाएर बिल नै गायब बनाउनेदेखि कवाडीको नाम र तौल नै फरक पार्ने सम्मको हरकत भएको थियो, जुन कुरा महालेखाको प्रतिवेदनले समेत भन्छ र अख्तियारमा परेको उजुरीले पनि बोल्छ। हेर्नुहोस्, कवाडी करको थप रहस्य खोल्ने महालेखाको प्रतिवेदन र उसले गरेको आशंका यो रिपोर्टमा। जो चोर उसैको ठुलो स्वर भने जसरी चन्द्रागिरी नगरपालिकाका कर्मचारी र अधिकारीहरूले बुर्कुसी मारिरहँदा नगरपालिकामा अनियमितता नै भएको थियो भन्ने तथ्य महालेखाको रिपोर्टले समेत उजागर गरेको छ। चन्द्रागिरीका कर्मचारी र अधिकारीले कवाडीको कर उठाएको एक ठेली रसिद नै गायब बनाएको महालेखा परीक्षकको हालै प्रकाशित रिपोर्टमा प्रष्टसँग देखिएको छ। एक ठेली रसिद कुन प्रयोजनका लागि कहाँ प्रयोग भयो त्यसको छानबिन गर्नुपर्ने महालेखाले उल्लेख गरेको छ। अर्थात् यहाँ गडबड भएको छ भन्ने कुरा महालेखाले देखिने गरी प्रष्टसँग भनेको छ। ठेक्का नलगाई अमानतबाट कवाडीको कर उठाउने क्रममा चन्द्रागिरीले 3 महिना 1 हप्ताको अवधिमा 1,83,44,630 रुपियाँ उठाएको भनेको छ र सोही रकम बैंकमा दाखिला गरेको भनेर चन्द्रागिरीले महालेखालाई विवरण बुझाएको छ, ताकि बिल अनुसार यो अवधिमा 2,23,26,529 रुपियाँ उठेको थियो। महालेखालाई नै ढाँटेर र बिल नै गायब बनाएर आर्थिक वर्ष 2077-78 को 3 महिना 1 हप्ताको अवधिमा 39,81,879 रुपियाँ सिधै घोटला गरेको देखिन्छ। कवाडी कर उठाएको बाँकी 7 महिनाको अवधिमा उसले झन्डै 5 करोड रुपियाँ घोटला गरेको छ, जुन कुरालाई महालेखाको प्रतिवेदनले समेत संकेत गरेको छ। यो विषयमा छानबिन गर्न आवश्यक रहेको महालेखाले औँल्याएको छ। मेयर फोरमको निर्णय बमोजिम चन्द्रागिरीले 2077 चैत 24 गतेदेखि 2078 माघ मसान्तसम्म झन्डै 11 महिना अमानतबाट कवाडीको कर सङ्कलन गरेको थियो। 11 महिनाको अवधिमा 12 करोड कर सङ्कलन गरेको नगरपालिकाको दाबी छ। तर 12 करोड होइन, 17 करोड भन्दा बढी रकम सङ्कलन भएको तथ्य र प्रमाणहरूले देखाएको छ। वस्तुको तौल र नाम नै परिवर्तन गरेर नगरपालिकाका कर्मचारी र अधिकारीले कवाडीको करमा झन्डै 5.5 करोड रुपियाँ घोटला गरेको तथ्यलाई हामीले गत साता खुलासा गरेका थियौँ। जुन तथ्यको खुलासाका लागि प्रोमो प्रसारणपछि त्यसको प्रतिवाद गर्दै नगरपालिकाले संदिग्ध, पूर्वाग्राही र भ्रमपूर्ण समाचार भनेर आपत्ति जनाएको थियो। तर उसको यो आपत्ति केवल चोरलाई चोर भन्दा रिस उठे सरह मात्रै हो भन्ने कुरा महालेखाको रिपोर्ट र हामीसँग भएको तथ्यले प्रश्न पार्छ। चन्द्रागिरी नगरपालिकाले कसरी वस्तुको नाम र तौल नै फरक पारेर करोडौं रुपैयाँ झ्वाम पारेको थियो, फेरि पनि एकपटक हेर्नुहोस्। 2078 असार 15 गते ना 3 ख 8672 नम्बरको ट्रक 10,540 किलो कवाडीको फलाम बोकेर राजधानीबाट बाहिरिँदै थियो। सो ट्रकसँग कवाडी कर उठाउन बसेका चन्द्रागिरी नगरपालिकाका कर्मचारीले फलाम नै भनेर प्रति किलो 2 रुपियाँका दरले 21,080 रुपियाँ राजस्व उठाएका छन्। यो बिल हेर्नुहोस्। फलाम बोकेको ट्रकसँग यसरी 21,080 रुपियाँ उठाएका चन्द्रागिरी नगरपालिकाका कर्मचारीले बैंकमा रकम दाखिला गर्दासम्ममा कवाडीको नाम नै परिवर्तन गरेका छन्। उनीहरूले सो ट्रकमा कवाडी फलाम होइन टिना थियो र टिना बापत प्रति किलो 50 पैसाका दरले जम्मा 5270 रुपियाँ मात्रै उठ्यो भनेर बैंकमा सो रकम मात्रै दाखिला गरेका छन्। यसरी उनीहरूले फलामलाई टिना बनाएर एउटा ट्रकबाट मात्रै झन्डै 16,000 रुपियाँ झ्वाम पारेका छन्। हेर्नुहोस् रसिदमा भएको विवरण र बैंकमा दाखिला गर्दाको विवरण। यो त एउटा उदाहरण मात्रै हो। यसै गरी हरेक दिन दर्जनौं ट्रकबाट 11 महिनासम्म चन्द्रागिरी नगरपालिकाका कर्मचारी र अधिकारीले सेटिङ मिलाएर करोडौं रुपैयाँ झ्वाम पारेका छन्। त्यसको प्रमाण हामीसँग सुरक्षित छ। कवाडी बोकेका ट्रकलाई काटेको बिल मात्रै झन्डै 5,000को सङ्ख्यामा हामीलाई प्राप्त भएको छ। अघिल्लो साता हामीले कवाडीमा भएको घोटला सार्वजनिक गरेसँगै यस विषयमा अख्तियारमा समेत उजुरी परेको छ। भदौ 19 गते C-012584 नम्बरमा दर्ता भएको उजुरीमा चन्द्रागिरी नगरपालिकामा कवाडीमा करोडौं रुपैयाँ घोटला भएकाले तत्काल सत्य तथ्य छानबिन गर्न माग गरिएको छ। कवाडीको तौल र नाम नै परिवर्तन गरेर 11 महिनाको अवधिमा करोडौं भ्रष्टाचार गरेकाले तत्काल दोषीमाथि छानबिन गरी कारबाही प्रक्रिया अगाडि बढाउन पनि पत्रमा आग्रह गरिएको छ। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा चन्द्रागिरी नगरपालिकामा कवाडीको करमा भएको घोटलाको थप रहस्य खोलिरहेका छौँ। हामीले गत साता कवाडीको करमा भएको अनियमितताको तथ्य सार्वजनिक गरेसँगै अहिले चन्द्रागिरीमा भूकम्प नै गएको छ। मेयरदेखि कर्मचारीसम्म यिनले कसरी थाहा पाए भनेर सोधी खोजी गर्न मात्र होइन, अर्कालाई दोष लगाएर उम्कन र भाग्न समेत खोजिरहेका छन्। प्रमुख प्रशासकीय अधिकृत निरज पौडेल त सरुवाको चाँजो पाँजो मिलाएर लुसुक्क भाग्ने दाउमा छन्। तर घोटलाको खबर बाहिरसँगै पूर्व वडा अध्यक्ष र स्थानीय राजनीतिक दलहरूले हिसाब किताब रापसाप गर्न दबाब दिन थालेका छन्। आफ्नो बाउको निजी सम्पत्ति जसरी मनलाग्दी गर्न पाइँदैन भन्दै उनीहरूले हिसाब खोजिरहेका छन्।
चन्द्रागिरी नगरपालिकाले कवाडी करमा 5.5 करोड रकम घोटाला भएको खबर प्रसारणपछि तरङ्ग पैदा भएको छ। स्थानीय राजनीतिक दलहरूदेखि पूर्व वडाध्यक्षहरूसम्मले हिसाब किताब माग गरेका छन् भने अख्तियारमा समेत उजुरी परेको छ। यस विषयमा मेयर फोरमले समेत चासो देखाएको छ। गत भदौ 14 गते चन्द्रागिरी नगरपालिकाले कवाडी कर सङ्कलनमा 5.5 करोड बढी रकम भ्रष्टाचार गरेको तथ्य प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम खबर अन्वेषणले समाचार सामग्री प्रसारण गरेको थियो। यही विषयलाई लिएर भदौ 19 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छानबिनको माग गर्दै C012584 नम्बरमा उजुरी दर्ता भएको छ। नगरपालिकाले कवाडी कर उठाउँदा विभिन्न मितिमा उठाएको कवाडी कर जस्तै फलाम, टिना फलाम, प्लास्टिक लगायत वस्तुको बिल काटी बैंक दाखिला र राजस्वमा रकम दाखिला गर्दा न्यून मूल्याङ्कन गरी सामानको नाम र तौल नै परिवर्तन गरी ठूलो रकम भ्रष्टाचार गरेको तथ्य हामीले प्रसारण गरेका थियौँ। उक्त खबर प्रसारणपछि चन्द्रागिरी नगरपालिकाका 9 जना पूर्व वडाध्यक्षहरूले समेत विज्ञप्ति जारी गर्दै घटनाबारे सत्य तथ्य सार्वजनिक गर्न माग गरेको छ। भदौ 17 गते शुक्रबार संयुक्त विज्ञप्ति जारी गर्दै पूर्व वडाध्यक्षहरूले नगरपालिका बैठकले गरेको निर्णय कार्यान्वयन हुन नदिनुको कारण के हो? भ्रष्टाचार सम्बन्धमा बाहिर आएको समाचारको सत्य तथ्य के हो? वास्तविक सत्य तथ्य सम्बन्धमा नियामक निकायहरूबाट तत्काल छानबिन गरी दोषीमाथि कारवाही गर्न माग गरिएको छ। उनीहरूले भ्रष्टाचार जस्तो गम्भीर विषयमा यस्तो तथ्यहरू सार्वजनिक भइसक्दा समेत नियामक निकायहरू किन मौन बसेको भन्दै प्रश्न उठाएका छन्। जनताले तिरेको करबाट पालिएका जनप्रतिनिधिको यस्तो हरकत कसैले मान्य नहुने भन्दै झोकिएका छन्।
यदि तपाईँहरूले अनुसन्धान गरेको जुन विषयवस्तु छ र अनुसन्धान गरेको विषयवस्तु चाहिँ पूर्ण रूपमा अथवा चाहिँ तपाईँहरूले भन्न खोजेको कुरो आंशिक रूपमा पनि मात्रै पनि त्यो सत्य देखियो भने राजस्व एक रुपियाँ पनि हिनामिना गर्न पाइँदैन। हरेक नागरिकले यसको प्रतिरोध गर्छ, हरेक नागरिकले गर्छ। नागरिकसँग उठाएको कर होइन, यी यस्ता कुराहरूमा हिनामिना गर्ने, यी यस्ता कुराहरूमा गडबड गर्ने भनेर भनेको त्यो अक्षम्य अपराध हो र त्यसले चाहिँ कानुनी कारबाहीको दायरामा आउनुपर्छ।
यस विषयमा स्थानीय राजनीतिक दलहरूले समेत आवाज उठाउन थालेका छन्।
उनीहरूले सोही मेयर गिरीलाई नै भेटेर ध्यानाकर्षण गराउँदै नगरवासीकै शिर निहुरिने काम गरेको भन्दै आपत्ति जनाएका छन्। यस्तो गम्भीर विषयमा सम्बन्धित निकायले तत्काल छानबिन गरी कारवाही गर्न ढिला गर्न नहुनेमा उनीहरूको जोड छ।
हामी चाहन्छौँ भ्रष्टाचार हुनु हुँदैन, भ्रष्टाचार मुक्त हुनुपर्छ र जो कोहीले गरेको छ भने त्यो दोषी उम्किनु हुँदैन भन्ने विषयमा हाम्रो पार्टीको तर्फबाट, मेरो आफ्नो तर्फबाट यो विषयमा हामी एकदम दृढ छौँ। र यो विषयमा यहाँहरूले जुन खालको चाहिँ खोज, यहाँहरूले जुन खालको चाहिँ अहिले यो देखिएको विषयवस्तुहरू बाहिर ल्याउनु भएको छ, हामी आन्तरिक रूपमा पनि यो विषयमा छलफल गर्दै वास्तविक कुरा के हो त, यो समस्याको जरोमा पुग्नका लागि चाहिँ हामीले आफ्नो तर्फबाट छलफलहरू गरिरहेका छौँ। दोषीले उन्मुक्ति पाउनु हुँदैन, राज्यको पैसा राज्यको खातामा जम्मा हुनुपर्छ। जुन खालको चाहिँ अहिले त्यो घटनाहरू त्यहाँ देखिएको छ, साह्रै लाजमर्दो, लज्जास्पद जुन हामीले अहिले बिहोर्नु परिरहेको छ, यो सिङ्गो चन्द्रागिरीवासीको शिर निहुरेको छ।
तर सत्ता गठबन्धनमा रहेका दल र तिनका नेताहरू भने बोल्न आनाकानी गरिरहेका छन्। माओवादी कङ्ग्रेसका हाल वडाध्यक्षहरूदेखि पूर्व वडाध्यक्षहरू समेत बोल्न चाहँदैनन्। बरु उनीहरू मेयरलाई कसरी जोगाउने भन्ने खेलो फड्कोमा लागेका छन्। नगरपालिकामा भएको भ्रष्टाचार काण्ड बाहिरिएपछि नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत निरज पौडेल अहिले सरुवा मागेर लुसुक्क योजना आयोगमा जान ठिक्क परेका छन्।
घोटालाबाट किर्ना मोटाए जसरी पुट्ट पेट बनाएर बसेकाहरू सत्य लुकाउन अनेकन प्रपञ्च गरिरहेका छन्। आफ्ना करतुत ढाकछोप गर्न चन्द्रागिरिका मेयर र कर्मचारीहरू शक्ति केन्द्र धाउनेदेखि कागजात मिलाउने सम्मका अनेकन हरकत गरिरहेका छन्। तर उनीहरूको यो प्रयास यसकारण सफल भएको छैन कि अख्तियारको नजर कवाडीको करमा भएको घोटालामाथि परिसकेको छ। सक्छौ सत्य स्वीकार गर, सक्दैनौ अब चोरले ठुलो सोर गरे झैँ गरेर छटपटी प्रदर्शन नगर। हाम्रो खबरदारी निरन्तर चलिरहनेछ। हवस् त, आजलाई बिदा भयौँ। नमस्कार।